एभ्रिवान, के छ सबैजनाको हालखबर, कस्तो चर्को घाम? Welcome back to our channel Vivek and Srishti.
म यहाँ छु है, म यहाँ छु।
So आजको भिडियो चाहिँ मेरो लागि एकदम स्पेसल भिडियो हुन गइरहेछ, किनभने म कपाल कलर गर्न जाँदैछु। मेरो बुढाले कपाल कलर गरिदिन्छ है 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 हो।
है है है। अब कपाल कलर गरिदेऊ रे उसको। अब म एकचोटि गरेको छैन क्या, बिग्रिन्छ जस्तो लागिरहेछ तिम्रो कपाल। मैले अहिलेसम्म एकचोटि पनि गरेको छैन कि,
के भयो त? सबैको फर्स्ट टाइम हुन्छ।
तर ठिकै छ, ओके। यो विस बिग्रियो भने चाहिँ भन्न नपाई।
तिम्रो हातमा छ सबै कुरा।
यो भिडियोको नाम चाहिँ how my husband ruined my hair color नहोस् भन्ने आशा छ है। किनभने केटीको कपाल त फेरि ढिला उठ्छ नि, तालु हुनु पर्ला।
सुरुमै त्यस्तो अपसगुन नलगाऊ न, राम्रो हुन्छ भनेर लगाएपछि राम्रो हुन्छ के।
ल त नि, ल कुन कलर गर्छौ त?
मैले दुईटा कलर सोचेको छु लोरियलको, अब त्यहाँ जुन एभाइलेबल छ त्यही गर्नु, किन भन्दाखेरि सबै सेट त पाउँदैन नि त।
ल ल, किन्न जाने हो त?
नि
म्याडमको कलर किन्ने ठाउँ सब हाफ प्राइसमा आइरहेको रहेछ त हौ। देख्यो, नबिकेर हो क्या कान्छी, यो जे पाइ त्यही हुन्छ अनि कसले किन्दैन नि हाफ प्राइसमा राखेको।
त्यस्तो पनि कुरा हुन्छ र। मैले भने जस्तै दुईटा कलर रहेछ, एउटा यो अनि एउटा यो। कुन लगाउने तिम्रो?
ब्लन्ड र यो रेड
यो रेड होइन कि, यो पछि कप्पर हो कि, यो पछि
कपर हो, अनि त्यो ब्लन्ड होइन। यता हेर त के छ होला यार, यसलाई ब्लन्डै सुहाउँछ होला। तिमीलाई कपर लाउन मन छ? ए कपर लाउनु त नि।
ब्लन्ड अलिक बस्दैन कि, मेरो कपाल कालो छ नि त, त्यही भएर।
ल ल, यही, ल यही फाइनल 6.54मा हुन्छ। ल हाम्रो म्याडमले यस्तो किन्नुभयो, कप्पर लाउने र कप्पर अनुहार नि कप्पर लाउने हो त्यो पुरै। यो के हो यो स्टोरी?
कपाल होइन, दिदीलाई पठाउनु।
ए ल कसरी लगाइदिने हो मैले? बिग्रियो भने थाहा छैन, अहिले भन्दैछु। हुन्छ भन भिडियोमा, हुन्छ बुढा बिग्रियो भने केही छैन भन।
हजुर हुन्छ बुढा, बिग्रियो भने म तिमीलाई ढ्याम ढ्याम पिट्छु।
कहाँबाट रहर आयो भनेर तिमीलाई आज कलर गर्ने?
अनि मेरो न कपाल कालो, कपाल कालो त हुन्छ नि, कपाल अलि हुन्छ नि, अलिक बोरिङ लाग्छ कि मलाई कपाल कालो भयो भने।
ल त नि, ल नयाँ नयाँ ट्राई गर्नुपर्छ नि होइन?
रङ्गी बिरङ्गीका फुलका भन्ने
थाहा छ, थाहा छ।
यो कप्पर ब्राउन राम्रो लगाइदिएन सबै बुझ्यौ नि?
ल लगाऊँ त्यसरी। मैले यो सबै अध्ययन गरेँ, डिपली स्टडी गरेँ होइन। अनि त्यसपछि let's try. पहिला सुरु ग्लोभ्स लाउनु पर्छ अरे हो,
हो, यहाँ सबै यस्तो डिरेक्सनहरू दिएको रहेछ नि त लगाउने।
ग्लोभ्स लगाइलौँ।
बुढा सक्छौ नि?
सक्छ हौ।
ए मलाई त डर लाग्यो पो, डर पो लाग्यो बुढाई त।
पहिला के गर्थ्यो अरे?
भर्खरको भर्खर पहिला के गर्थ्यो र भन्छ।
अब यहाँ पहिला कलरिङ क्रिम, कुन हो कलरिङ क्रिम यो?
हो त्यो
यसको पहिला यो पनि खोल्न रेडी पारिराख्नु पऱ्यो नि होइन।
यसलाई अब
यसलाई यसरी खोल्ने रे, त्यसपछि यो ग्रे हटाएर यो लाउने रे, अनि पाल पार्छ भन्थ्यो क्या अरे हो।
उही पहिला त्यो उस के
Rescue the cap to burst the tube.
कान्छा,
ए पर्स भयो। अनि त्यसपछि यो यहाँ के
अनि कोम्बहरू ल्याउनु पर्दैन,
यी
त्यसले राम्ररी हुँदैन जस्तो लाग्यो। अर्को सानो मेरो स्मुथवाला कोम्ब छ कि त्यो।
हुन्छ के हुन्छ, भएन भने ल्याउँला नि त। अब यो हाल्ने रे है यहाँ, ए खोलेर ढक्कन खोल्नुपर्छ भने थाहा छैन।
तिमीलाई चेक गरेको, तिमी त ध्यानै दिएन रहेछौ।
नखोलिकन हाल्छ भाइ। ए खोल्नु सबै हालिदियो।
यहीँ हाल्यो
सबै।
है, हालियो मजाले निचारी निचारी हाल्यो होइन। अब मजाले सेक गर्ने अरे, इभन मिक्सचर हुनुपर्छ अरे है। अनि के हो, twist off the to avoid bursting. A burst हुन्छ अरे, ऊ चिक्क ब्रस्ट, यस्तो ब्रस्ट हुँदो रहेछ नि त।
यी राम्ररी पढेर गर न बेबी।
हो के ब्रेकको अहिले पड्किन्थ्यो अहिले यहाँ सेक गरेर।
देख ऊ त्यस्तो भइसकेछ।
त्यही त हेर यहाँ के भनेको छ भन्दाखेरि नखोले भए पड्किन्थ्यो अरे। अनि
ल
ल अब एप्रोन लाउने हो त
भाइ साप रेडी। त्यो सबै अलि मजाले टाइट गरेर लगाइदियो ल, फुस्किन्छ।
भयो हुन्छ नभए न के
खै त लुगा सबै छेक्दैछौ नै घाँटी।
यो कि क्लिप हटाउने कि नहटाउने?
अनि क्लिप नहटाइकन त कसरी लगाउने हो बेबी? खै कहाँ यो कहाँ गयो?
यहाँ छ,
कपालबाटै भन्छ।
यहाँबाट यस्तो गरेर अनि कोरिदिन्थ्यो भने कि।
यहाँ यस्तो गरेर
अँ
यस्तो गरेर
अँ
यसरी लिएर यहाँ यसलाई च्यापेर सुरुमा योलाई मजाले उस गरेर अनि यसरी लिँदै जाने के।
अँ अँ मुनिकोलाई ए भगवान्, ल
ल तिमीलाई जस्तो मन लाग्छ त्यस्तै बनाइदेऊ त नि, गरिदेऊ ल। तर राम्रो लगाइदिनु पर्यो सबै ठाउँमा, त्यही हो। छिट्टो छिटो लगाउनु पर्छ है, फेरि तलको रातो माथि ए के भन्छ अरे
अनि त्यो एल्युमिनियम फोइल सोइल हाल्थ्यो त, त्यो हाल्नु पर्दैन।
त्यो हाल्नु पर्दैन। ब्लिच गरेको भए पो त्यो हाल्ने त, ब्लन्ड गरेको भए पो। यो त सिम्पल कलर हो नि त,
त्यही भएर यो पहिला सुरु माथि माथि अप्लाई गरिदिन, भित्रभित्र लगाइदिन्छ कि मेरो स्टाइलले गर्दा हुँदैन।
जे गर्नु छ गर्नु।
ल मेरो स्टाइलले गर्दा
किन भन्दाखेरि यहाँ छिटो कलर बस्छ के।
अनि छिटो त चाहिएको छ नि तिमीलाई होइन? खोइ
गाइज म आज पागल हुन्छु जस्तो छु। आँखा पोल्यो। तलबाट गर्नुपर्ने थियो सुरुमा। यहाँ म आफै लगाउनु पर्छ क्या हो?
मैले यहाँ गरिदिइसकेँ त। खोइ कलर देखिन थाल्छ बुढी।
यता यतातिर पनि लगाइदिनुहोस् है।
ओके, मैले भन्ने चाहिँ बिग्रियो भने चाहिँ अहिलेदेखि मलाई केही नभन एक्सप्लेन गर्न त म फुल पोटेन्सियलले गरिरहेको छु नि, तर अब I don't know what to do.
त्यस्तो नभन न बुढा। I don't know what to do भन्छ।
मैले पैसा तिरेर प्रोफेसनलकैबाटै लौ भने त हो, तिमी मानेन।
मैले भनेको जस्तो स्टाइलले तिमीलाई गर्नु छैन। म पनि त प्रोफेसनलै त हो नि, मैले पनि त कतिको हेयर कलर गर्दै थिएँ नि।
अनि
अनि त्यसरी गर भन्दाखेरि तिमीलाई म होइन होइन म आफ्नै स्टाइलले गर्छु भन्छौ।
अघिनाको जसरी त्यसरी गऱ्यो भने त अनि कहिले सक्नु होला र? यो त यो तिम्रो भ्याइ नै आधी भइसक्यो। झ्याम झ्याम गर्ने हो कि
झ्याम झ्याम लगाएको जस्तै फिल भएको छैन त बेबी मलाई त। जरातिर नि पुरै लगाइदिएछौ नि।
अब पहिला सुरु यो माथि माथिको कपाल भ्याउँ न, जरातिर लाउन त पुग्नु पऱ्यो नि, पुऱ्याउनु पऱ्यो पहिला सुरु।
अबुई होइन, मजाले लगाइदेऊ, नपुगे अर्कै लिएर आउँदा बरु।
ल
कस्तो बुढा, साँच्चीकै भनेको।
ल
खै कति बाँकी छ र? पुग्छ होला नि।
यति बाँकी छ।
ए सबै यता लिएर आयो कि मेरो मुखमा।
माथि गर न कपाल टाउको। अँ
भनौँ भने के भनौँ, नभनौँ भने व्यथा साह्रो छ भन्ने यही हो। तर राम्रै लगाइदिइरहेछ है बुढाले। लास्टमा अलिकति राख्दै है, म यसो हेरेर अनि के अरे लगाउँछु। फ्रन्टबाट खिचेको ल मैले।
मैले हेर्न पनि मिल्छ नि त।
कस्तो प्रोलाई गर्न दिएछ नि त फेरि, तिमी खतरा प्रो मान्छेलाई गर्न दिएछ नि त फेरि।
तिम्रो यो फर्स्ट टाइम हो कसम,
होइन दिनदिनै गर्छु नि म, मेरो पार्लरै छ नि, आउनु न त्यहाँ चोकमा। कसम भन्छु।
अहिलेसम्म आफूले पनि लगाएको थिएन हो।
छैन।
साथीहरू गयो यसो स्कुलतिर। यो सानो सानो कपालतिर पनि लगाइदिनुहोस् के अगाडिको।
तालुमा लाइन केही छैन नि होइन?
केही छैन, जान्छ कि उसले। अब मजाले यस्तो यस्तो गरेर त्यो ग्लोभ्सले छ नि, हो त्यस्तो गऱ्यो भने हुन्छ। मेरो त यहाँ कलर लागेछ। ल खैले उसले त म एकचोटि उस गर्छु, अलिक ढिला हुन्छ कि बेबी, अलिक ढिला हुन्छ कि।
ग्लोभ्स खोल्नु अम्मा।
अँ ल म ऐना हेरेर उस गर्छु। फाइनली अब म चाहिँ यो भएको कलर सब लगाइदिन्छु।
ल मैले लगाएको,
के भयो?
मैले लगाइदिएको
हाँस्छ त मेरो बुढा त योसँग त। ल
कहिले लगाएको छैन नि त। अनि के अरे
राति देखेछ त अनि।
अन्त कलर रातो छ त अनि रातो देख्दैन।
मैले रातो होइन नि त, मैले त अर्कै लिएर आएको। यहाँ त ब्राउन कप्पर थियो नि त, अनि रेड त थिएन हो।
यसको सिउदै हेर्नु न, सिउदै रातो हुन्छ। नक्कली भइखाएको मान्छे
के रे के भन्नुभएको रे? चुप लगाएर बस्नुहोस् है यहाँ मेरो अगाडि आएर धेरै च्याउ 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 गर्ने होइन। यतापट्टिको चाहिँ हल्का भएन जस्तो फिल भइरहेछ, किन भन्दा त्यसले यतापट्टिको लास्टै छिटो सफा थियो।
हो। ल है ल, सोल्टीको इच्छर के अरे, इच्छर र इच्छा, उच्छर र इच्छा म कम्बाइन भएको कि इच्छर भएको कि।
अझै छ यार, खैल्यौ
ल
मजाले पुग्दो रहेछ है जे होस्। अन्त डरै लागेको पुग्छ कि पुग्दैन भनेर।
तिम्रो कपाल छोटो छ नि त, त्यस्तो लामो छैन।
यो त पछाडि पछाडि सबै लगाइएछ नि।
लगाइएछ हौ, कोर एकचोटि मजाले कोर, तर कोर्नु पर्दैन, बाक्लै भइहाल्छ। ल टाइम भयो, बसेछ पखाला, अब ट्राई गर कस्तो हुन्छ।
किन मैले अघि ऐना हेर्दा त अलिक नबसे नबसे जस्तो लाग्थ्यो र कि
हो बसेछ,
हो।
हेर न एकचोटि। ओके कान्छीले अब कपाल तुल्न लागेको छ, कस्तो हुन्छ थाहा छैन। त्यसपछि यो स्याम्पू लाउनुपर्छ।
कालो देख्छु त, कालो के लगाइदियौ तिमीले?
दाइ यो स्याम्पू लगाऊ कि, स्याम्पू लगाऊ अनि ठिक हुन्छ।
कस्तो झन् कालो भयो क्या हो।
झन् कालै देखेछ बुढी तिम्रो कपाल, झन् कालै देख्छ त। अब लास्टमा यो लाउनु पर्छ।
झन् कालै देख्छु त हौ। छ्या, मलाई त रिस उठिसक्यो कसम।
रिस उठिसक्यो?
ए अँ
थोरै लाऊ है, अरू बेला पनि लानुपर्छ। मेरो बुढीको एक्सपेक्टेसन
देख्न सकेन है।
अलिअलि।
कलर देखेको छैन, कसरी लगाइदियो लगाइदियो भाइ बुढाले। अच्छा
के भयो
आँखा पोल्यो,
आँखामा? अनि मैले भने नि त मलाई राम्ररी लाउन आउँदैन प्रोफेसनली भनेर।
जे भयो नि अलि ध्यान दिएर लगाइदिनु पर्छ नि।
कस्तो ध्यान दिएर हो तिमीले जे भन
आँखा पोलिदियो कि कहिले भयो, म आफै गर्छु।
हो।
कलरै बसेन के
देखाएको छ त यही अलिअलि।
यस्तो कलरै भनेको होइन मैले।
कस्तो कलर भनेको त नि?
या यो कलरै भएन कि, त्यही भएर मैले गरेको जस्तो मेथडबाट गर भनेको होइन तिमीलाई।
अनि मलाई आउँदैन भने नि त।
जे भए पनि ट्राई त गर्नुपर्छ नि। अनि
कस्तो ट्राई गरेर त भने मैले पहिला भन्दा त बिग्रियो नभन भनेर।
कस्तो नभन भन्न त पाइयो भो।
तिमीले अनि आफै गर्नु पर्थ्यो नि त। पुरा तिमीलाई पनि
अनि मैले गरेको जस्तो गरेर गर भन्दा नि त्यसरी नै गर्नुपर्छ नि त। अनि मैले गरेको जसरी गर भन्छ त्यसरी नै गर्नुपर्छ नि त।
के अरे
अनि
मलाई आउनु पऱ्यो नि त त्यसरी। अनि
गर भनेको जस्तो तरिकाले नगर्ने। अनि अहिले बिग्रेन त,
अहिले मलाई दोष दिँदा त केटीलाई अहिले।
तिमीलाई दोष दिएको होइन भन्न पनि नपाई त।
अनि कस्तो तिमीले गर्दा हो भन्दा त।
तिमीले गर्दा भनेको होइन कि तिमीले लगाउने भएन भनेको।
अनि मैले पहिले भने नि त नि आउँदैन मलाई भनेर।
जे भए पनि मैले भने जसरी गरिदिनु पर्छ नि त। अनि मैले भनेको होइन तलबाट लगाऊ भनेर, अनि माथिबाट
ल तै गर तै गर। बेसी बेसी हुँदो रहेछ। मैले पहिला भने नि त। अनि
जिस्काएको हो साथी सोल्टी, धेरै नरिसाउ। रिसायो मेरो बुढो, जिस्काएको हो कि कस्तो जिस्काएको हो? अब के भन्दो रहेछ भनेको त होइन।
अहिले गर्दैछु भने त सब
यो कलरै त्यो अलि नबस्ने खालको कलर लिएको छु क्या मैले, किन भन्दा मेरो कपालै सुरुमै कालो थियो नि त, अनि त्यही भएर बसेन। फुल्ली ड्राई गर्छ अनि यहाँ आएर पिम्पल आएर
तिम्रो कपालै कबाडी छ अनि नबस्यो। So this is the result.
देखेछ कि नै?
Shiny shiny देखाएको छ।
कलरको कुरा गरेको छु।
कलर देखायो होला नि होइन?
Oh my god, I am so disappoint है गाइस। धेरै नराखेर हो कि खै किन नबसेको, मेरो कपाल कालो भएर पनि जस्तो छ।
होला, नभए त्यो कलरै कबाडी थियो होला क्या। त्यही भएर प्रोफेसनल चाहिन्छ भने के उनीहरूले के के गर्छ कलर लगाइदिनु अनि।
होइन, ब्राउन त ब्राउनै बसेछ, हल्का ब्राउन बसेछ कि। तिमीले डिफ्रेन्स देखेको छैन अगाडि र पछाडिको?
देखाएको छ, देखाएको छ डिफ्रेन्स त देखाएको छ नि मजाले।
पछाडिबाट खै
अँ पछाडिबाट पनि डिफ्रेन्स छ। कपाल कपाल कलर छ क्या छन त, तर त्यो वात्त देखिन, त्यो फोटोमा जस्तो देखाएको छैन।
हो।
तर स्वाद छ त्यत्तिको पनि। यसरी हल्लाउ त कपाल। How satisfied are you?
1%।
मलाई लाग्थ्यो एक त पनि मन परेको छैन कि यसको।
तिम्रो गल्ती होइन कि बेबी, कलर मैले त्यस्तै चुज गरेर होला।
खै अझ यस के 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 चाहिन्छ कि यो होम कलर पहिला पहिला त्यो दाइहरूले लगाउँदा पनि त्यस्तै त्यस्तै हुन्थ्यो क्या, टाटे पाङ्गे टाइपको। तिम्रो त झन् टाटे पाङ्गे आएन भन न, इभन भएको छ, राम्रै भएको छ। तर घाममै आउनुपर्छ अब कलर देख्नु भित्र
भित्रको एक थोपा पनि देखेको होइन
भित्र अब गएर हेर्नुपर्छ मजाले। बाहिर त त्यस्तो राम्रो देखाएको छैन, भित्र चाहिँ देखिन्छ।
हो र? मेरो अनुहारमा केही पनि डिफ्रेन्स देखेको छैन।
अब देखाएको छ, देखाएको छ, उज्यालो देखाएको छ।
कस्तो देखेछ?
अनि नाकमा पसिना छ। स्वाद छ गाइस, स्वाद छैन कमेन्टमा भनिदिनु है। साह्रै यसले त
अब म अरू फेरि अर्कै कलर चेन्ज गर्छु।
सृष्टिको अनुहारमा एकदम त्यो सेटिस्फ्याक्सन देख्नु भएको छैन। त्यही भएर कहिलेकाहीँ दिनहरू नराम्रो नै हुन्छ, सधैँ राम्रो हुन्छ छैन। म छु नि तिम्रो साथमा। ल यही थियो आजको कन्टेन्ट होइन। अब हजुरलाई कस्तो लाग्छ, बोरिङ लाग्न सक्छ यो भिडियो होइन, तर
होइन, म त त्यस्तो बिफोर भर्सेस आफ्टर गर्छु भनेको, तर बिफोर भर्सेस बिफोर भयो।
केही छैन, नेक्स्ट टाइम फेरि गरौँला नि हामी। टिल then like subscribe गर्न नबिर्सिनु होला। Thank you for 115K, wow so excited है, क्या खुसी लागेको थियो हामीलाई। र यसरी नै सब्सक्राइब गरिराख्नु होला।
Thank you so much guys.
Love you guys, take care, see you on the next video.
Video.